हतार आत्तिँदै थिएँ म, कहिले आमा भएको ठाउँमा पुग्छु, कहिले आमालाई हेर्न पाउँछु भन्ने कत्रो ठुलो आश थियो। त्यतिखेरसम्म आमाले संसार छोडेर गएको कुरा चाहिँ मलाई थाहा थिएन। त्यसपछि आइसियुमा छ भन्दै राखिराख्नु भएको थियो। अनि त्यसपछि म 9 बजे पुगेँ। पुग्दाखेरि चाहिँ मेरो आमालाई मैले सोद्धाखेरि चाहिँ आमा खोइ बाबु भने, आइसियुमा छ दिदी भन्यो। अनि मैले त्यहाँको पुलिसलाई सबैलाई सोधेँ, एकचोटि मेरो आमाको मुख हेर्छु म, मेरो आमालाई एकचोटि देखाइदिनु भनेर मैले कति रिक्वेस्ट गरेँ। तर उहाँहरूले चाहिँ भोलि बिहान मात्रै हेर्न मिल्छ, बिहान आउनु, आमालाई अहिले आइसियुमा उपचार भइरहेको छ भन्नुभयो। मलाई अझै आश थियो मेरो आमा बाँच्नुहुन्छ भनेर। अनि मैले लाइभमा काठमाडौँ हुँदै लाइभ गर्नुको मुख्य कारण भनेको चाहिँ नजिकको चिने जानेको कोही छिटो जानुभयो भने होइन आर्थिक रूपमा पनि सपोर्ट गर्नुहुन्छ कि, अथवा त्यहाँको डक्टरले चिनेको छ भने चाँडो मेरो आमाको उपचार पो हुन्छ कि, कोही मेरो भाइ पनि बेहोस भयो भने आमालाई कसले हस्पिटलसम्म पुर्याइदेला भन्ने एउटा आश थियो नि त। कतै ब्लड रगत पुगेन भने पनि कसैले हेल्प पो गर्नुहुन्छ कि, धेरै थरी सोचेर मैले त्यतिखेर पनि बेहोस नभइकन आफूलाई सम्हाल्दै लाइफमा छिटो मेरो आमा भएको ठाउँमा गइदिनुहोस् न, नजिकमा कोही हुनुहुन्छ भने भन्दै रुँदै कराउँदै लाइफमा 10-15 मिनटको लाइफ थियो होला सायद, त्योभन्दा धेरै म बस्न सकिनँ। अनि गइदिनुहोस् भनेर मैले खासमा चाहिँ त्यो रिक्वेस्ट गरेको थिएँ। तर त्यो दिदीले गलत बुझ्नुभएछ, गलत लिनुभएछ। आफ्नो आमा यो संसारमा छैन भन्ने थाहा हुँदाहुँदै को लाइफ बस्न सक्छ होइन? उहाँले कसरी सोच्नुभयो कि होइन? एउटा आमा नहुनु अहिले हाम्रो जीवनमा जुन पीडा छ नि, त्यो आमा नहुनेले मात्रै महसुस गर्न सक्छ कि। भलै आमा नहुने जसले आमा भन्दा हजुर भनेर, हजुर छोरा हजुर छोरी भनेर बोल्नुहुन्छ, आमा साथमै हुनुहुन्छ, उहाँहरूलाई त्यो महसुस हुँदैन। जसको साथमा आमा हुनुहुन्न, हजार पटक आमा भनेर बोलाउँदा हजुर भन्ने कोही हुँदैन नि, उसलाई मात्रै थाहा हुन्छ होइन। आमा नहुँदाको पीडा, आमा नहुँदाको महसुस कस्तो हुन्छ भनेर त जसले गाह्रो साह्रो पर्दाखेरि आमा यो आमा त्यो आमा भनेर बोलाउँदा हजुर छोरी हजुर छोरा भनेर बोलाउने आमा जसको साथमा छ उसलाई थाहा हुँदैन, उसलाई सायद नाटक लाग्न सक्छ होइन। बगेको आँसु पनि नाटक लाग्न सक्छ र रोएको पनि उसलाई नाटक लाग्न सक्छ। कुनै दिन तपाईँको आमा जसरी मलाई मेरो आमाले छोडेर जानुभयो त्यसरी नै तपाईँको आमाले छोड्ने दिनमा साँच्चैको आँसु बग्छ कि नाटक गरेको आँसु बग्छ, त्यो दिन पक्कै पनि तपाईँलाई महसुस हुनेछ होइन, त्यो मान्छेलाई महसुस हुनेछ। र अर्को कुरा भनेको चाहिँ त्यही हो, त्यो दिनमा चाहिँ जुन दिदीले माया माया गर्दै लाइभ आयो, धुरु धुरु रुँदै पैसा कमाउन, भ्युवर्स कमाउन, आमा बितेको दिनमा पनि यो त्यो भनेर गलत भ्रम फैलाउनु भएको छ। त्यो दिदीलाई चाहिँ म यही भन्न चाहन्छु कि अलिकति सत्य तथ्य बुझेर र त्यतिखेरको परिस्थितिलाई बुझेर र कुन कुन ठाउँमा मैले हरेक बिरामीको लागि लाइभमै बसेर कसैलाई ब्लड पुग्दैन, कसैलाई पैसा पुग्दैन, कसैलाई बेलैमा भनेको समयमा ट्रिटमेन्ट हुँदैन, त्यो बेलामा त मैले हारगुहार गर्छु भनेपछि मेरो आमा त्यस्तो हुँदाखेरि मैले कसरी हारगुहार नगरौँ होइन। थोरै मेरो पुकारले मेरो आमा बाँच्नुहुन्छ भने म किन हात नजोडौँ, त्यो खालको सोच आएको भएर मैले चाहिँ त्यतिखेर त्यसरी चाहिँ जम्मा मसँग भएको 10-15 मिनट चाहिँ मैले छिट्टै मेरो आमालाई उपचार गरिदिनु, नजिकमा हुने मान्छे गएर चाहिँ मेरो आमालाई तुरुन्तै आइसियुमा लगेर उपचार गरिदिनु, म आउँदैछु भन्ने बित्तिकै यहाँबाट प्लेन उडेन भनेर चाहिँ मैले त्यतिखेर जानकारी गराएको थिएँ। र त्यो हुँदाहुँदै पनि म असफल भएँ है। म उता मणिपाल हस्पिटलमा पुग्ने बेलामा चाहिँ सबैजना रोइराख्नु भएको थियो। मैले सोद्धाखेरि मेरो आमा खोइ भन्दाखेरि आइसियुमा हुनुहुन्छ, उपचार हुँदैछ, भोलि बिहान मात्रै भेट्न सकिन्छ भनेर भन्नुभयो। मलाई सायद त्यतिखेर एकचोटि भए पनि मेरो आमाको शरीरलाई देखाइदिएको भए, तेरो आमा मऱ्यो भनेर भन्दा पनि त्यो यथार्थलाई स्वीकार्न सकिँदैन त्यो अवस्थामा।
है। आमाको लासलाई नदेखिन्जेल, आमाको शरीरलाई नदेखिन्जेल, आफूले बोलाउँदा हजुर नभनिन्जेलसम्म चाहिँ यथार्थलाई स्वीकार्न निकै गाह्रो हुन्छ त्यो समयमा। मलाई पनि त्यस्तै भएको थियो। उहाँहरूले सायद मैले त्यतिखेर मेरो आमालाई बोलाउँदा उहाँको त्यो शरीरलाई मैले देखेको भए सायद स्वीकार्थ्यो होला यथार्थलाई। तर त्यो समयमा कसैले तेरो आमा मऱ्यो भन्दैमा त्यो यथार्थलाई स्वीकार्ने स्थितिमा म थिएन त्यतिखेर। त्यसैले मैले त्यो यथार्थलाई स्वीकार्न सकिनँ त्यो समयमा। तर अहिले कस्तो लाग्छ भने त्यो समयमा मेरो बाबु, मेरो कान्छा भाइ अनि आमा, उहाँहरू चाहिँ मलाई चाहिँ मेरो कान्छाले अन्तिम समयसम्म पनि उसले मेरो आँसु हेर्न सकेन के। मेन कुरा चाहिँ त्यही हो। उसले चाहिँ आज नभनौँ, उसलाई थाहा थियो मेरो कान्छा बाबुलाई, उसले त्यो ट्रक मुनि छिरेको लासलाई लैजाने, उहाँ गएर सबै डकुमेन्ट्स बनाउने, पुलिस केस गर्ने, सबै काम मेरो कान्छा भाइले गरिरहेको थियो। उसलाई थाहा थियो आमा छैन भन्ने कुरा, तर उसले चाहिँ मलाई भन्न चाहेन के। उसले आफ्नै आँखा अगाडि म रोएको देख्न सकेन, त्यति माया गर्थ्यो मेरो भाइले होइन। उसले त्यति धेरै माया गर्थ्यो कि उसले भन्न सकेन। सबैसँग सल्लाह गरेछ अनि भनेछ त्यो आमाको शरीर, आमाको लासलाई भोलि मात्रै दिन्छ अरे, आज नभनौँ दिदीलाई, निकै गाह्रो हुन्छ मेरो दिदीलाई, आज भन्नु हुँदैन है, भोलि मात्रै भनौँ, भोलि बिहान शरीर यो पोस्टमार्टम गरेर चाहिँ शरीरको त्यो लास बुझ्न भोलि मात्रै हो रे, आज रातभरि दिदीलाई गाह्रो हुन्छ, आज नभनौँ भनेर त्यसले सबैसँग बिन्ती गरेछ। मेरो कान्छाले कति माया गर्ने, त्यसले म रोएको देख्न नसकेर त्यसले चाहिँ भोलि भनौँ भनेर सबैसँग सल्लाह गरेछ, कसैलाई पनि भन्न नदिएछ, आमा बितेको कुरा थाहा नदिउँ दिदीलाई, भोलि मात्रै थाहा दिने भनेर चाहिँ उसले सबैसँग सल्लाह गरेछ। तर उसलाई चाहिँ थाहा रहेछ त्यो दिनमै आमा हुनुहुन्न भन्ने कुरा चाहिँ, आमा हुनुहुन्न भन्ने कुरा उसलाई राम्रोसँग थाहा रहेछ। अनि त्यो भन्यो। अनि त्यस पछाडि मेरो कान्छाले मेरो हात समात्यो यस्तो दह्रो बनाएर हस्पिटलमा, दिदी म छु नि भन्यो क्या त्यसले। अहिले पनि अहिले जस्तो लाग्छ, दिदी म छु, तपाईँ ढुक्क हुनु न, म छु त, तपाईँको म हो, मेरो तपाईँ हो, आमालाई केही हुन्न भन्छ मेरै अगाडि है। मैले कति स्ट्रङ देखेँ भाइलाई। अनि त्यति स्ट्रङ देखेपछि सायद आमालाई सन्चो हुन्छ कि भन्ने एउटा आश पनि थियो। तर त्यस पछाडि मलाई चाहिँ सबैजनाले फकाएर घर लिएर आउनुभयो। अनि कान्छाले चाहिँ मेरो सानो भाइ, उसलाई चाहिँ कति पीडा भइरहेको थियो होला, उसलाई कति पीडा भइरहेको थियो होला, कति त्यो मनमा मुटु पोलिरहेको थियो होला। तर सबै पीडा लुकाएर भए पनि आज दिदीलाई नभनौँ, भोलि बिहान मात्रै भनौँ, आज रातभरि दिदीलाई गाह्रो हुन्छ, भोलि आमाको लास बुझ्ने दिनमा, पोस्टमार्टम गरेर निकाल्ने दिनमा मात्रै भनौँ है भनेर उसले अनु बहिनीसँग सल्लाह गरेछ, सबैसँग सल्लाह गरेछ। त्यसपछि उसको एउटा इच्छा चाहिँ के रहेछ भने सायद म भोलि म गइहाल्छु, म गइसकेपछि चाहिँ सायद मैले त्यो कोही पनि रोएको देख्न पर्दैन होला भन्ने उसको त्यस्तो खालको त्यो मानसिकता बनाइसकेको रहेछ। उसले चाहिँ आमासँगै जाने एउटा अठोट बनाइसकेको रहेछ। हामीले त्यतिखेर बुझ्न सकेनौँ है। उसले चाहिँ त्यति धेरै स्ट्रङ, त्यति धेरै एउटा सबैलाई झुक्कायो क्या। उसले चाहिँ यति स्ट्रङ भएर त्यो सबै डिलहरू गरिरहेको थियो त्यतिखेर। तर एकजना आमाले चाहिँ भन्नुहुन्थ्यो, मैले आमालाई घरसम्मै पुर्याइदिएको भए, बाटो कटाइदिएको भए मेरो आमालाई यस्तो हुँदैन थियो भन्दै आफ्नो मुखमा आफैले झ्याम झ्याम हानिरहेको थियो अरे। अनि त्यो आमाले सम्झाइरहेको थियो अरे, बाबु यस्तो गर्नु हुँदैन, त्यो अहिले दिदी आउँछ, दिदीलाई पनि तिमीले सम्झाउनु पर्छ बाबु भन्दै फकाइराख्नु भएको थियो अरे त्यो बाबुलाई। अनि त्यो गर्नुभयो। त्यस पछाडि मलाई चाहिँ घर लिएर आउनुभयो। हस्पिटलमा को कुर्न बस्ने त भनेर भन्दाखेरि चाहिँ कान्छाले सबै घर जानु, म मात्रै कुर्छु आमालाई भनेछ। अनि हुन्न बाबु, तिमी एक्लै किन कुर्ने, यहाँ अरू पनि बस्नुपर्छ बाबु भनेर भनिसकेपछि उसँग सायद त्यो दिनमा अब मान्छे बितेर गइसकेपछि चाहिँ मर्चरीमा पुऱ्याउने रहेछ लासलाई, अनि त्यहाँ कसैलाई पनि बस्न नदिने रहेछ मणिपाल हस्पिटलमा। अब एकैचोटि भोलि चाहिँ लास लिन आउनु भनेर भन्नुभएको रहेछ होइन। अनि त्यस पछाडि सबैजना एक एक गर्दै घर आउनुभयो। अनि मैले सोधेँ, बाबुसँग को बसेको छ त, त्यो हस्पिटलमा को बसेको छ त भन्दा दुई तिनजना छन् बाबुको साथी भनेर भन्नुभयो। नजिकको मान्छेहरूले चाहिँ त्यसरी भन्नुभयो। अनि मलाई अहिले के महसुस हुन्छ भने त्यतिखेरै मलाई आमा बितेको कुरा, अब आमा संसारमा नभएको कुरा भनिदिएको भए त मैले मेरो भाइको हात समातेर बस्थेँ नि, त्यसलाई एकछिन पनि छोड्दिनँ थिएँ नि भन्ने हुन्छ कि। छोडेर जाने मान्छेहरूले एउटा एउटा गिल्टी फिल गराएर जाने रहेछन् है। एकछिन त्यसलाई मैले सम्हालेर राखेको भए, त्यसको हात समातेर राखेको भए जस्तो हुन्छ क्या। मैले मेरै भाइलाई बचाउन सकिनँ कि आफ्नै आँखा अगाडि, म कमजोर नभइदिएको भए जस्तो हुन्छ। के गर्नु है, अब सबै कुरा भइ त सक्यो, त्यस्तो हुन्छ। अनि बिहान कान्छालाई फोन गरेँ। फोन गर्दाखेरि फोनै उठ्दैन उसको, फोनै उठ्दैन, फोनै उठ्दैन, किन यत्रोचोटि फोन उठ्दैन, किन यत्रोचोटि फोन उठ्दैन भन्ने भयो। फोनै उठ्दैन उसको, जति गरे पनि फोन लाग्दैन बिहान। त्यस पछाडि फोन नलागे पछाडि खोज्न गए मान्छेहरू, खोज्न गए सबैजना कता गयो भनेर त्यहाँनिर। अनि मनमा एक प्रकारको डर जस्तो लाग्यो ला भन्ने खालको आइसकेको थियो। नभन्दै जे सोचेको थिएन, जे नहोस् भनेको थिएँ त्यही भयो। अहिले पनि मेरो आँखा अगाडि मेरो भाइ आँखै अगाडि उसको त्यो शरीर होइन, अनि त्यो सानो ठाउँमा त्यो झुन्डेको आँखै अगाडि, जब आँखा बन्द गर्छु आँखै अगाडि आउँछ क्या त्यो शरीर अझै पनि है। चाहेर पनि बिर्सिन सकिँदैन, जिन्दगीभरि आधा कल्चो जीवन त हो नि बाँच्ने उनीहरूकै यादमा, के गर्नु आउँछ। अनि बुहारी फेरि गाउँमा थियो त्यतिखेर, सायद बुहारी पनि साथमा भइदिएको भए त यस्तो हुँदैन थियो जस्तो हुन्छ कि। त्यो बेलामा त मलाई त बाँच्न मन थिएन है, मलाई सम्हाल्ने मान्छे नभइदिएको भए म पनि जिउँदो हुन्थिनँ होला। त्यो बेलामा त्यस्तो हुन्छ। सायद त्यो कान्छाको साथमा पनि एउटै गाउँ र सहरमा के फरक छ भने, सहरमा गाउँमा कुनै घरमा मान्छे बित्यो भने रातभरि कुरेर बस्छन् के वरिपरिको छिमेकीहरू, आफन्तहरू है। गाउँमा चाहे एक छाक खान नपाओस्, चाहे गरिबै होस्, तर गाउँको मान्छेहरूले त्यो घरमा मान्छे मरेको थाहा पाइसकेपछि कसैले पनि त्यो घर छोड्दैनन् के, कुरेर बस्छन्। तर सहर भनेको सहरै हुँदो रहेछ। सायद त्यो दिनमा मेरो भाइसँग कोही भइदिएको भए यस्तो हुँदैन थियो कि भन्ने हुँदो रहेछ कि जिन्दगीभरि है। कोही न कोही अगाडि पछाडि कोही न कोही भइदिएको भए सायद आज एउटा बच्चा, एउटा 3-3.5 वर्षको बच्चा टुहुरो हुनु पर्दैन थियो। रात दिन बाबा खोइ भन्छ बिचरा 19-20 वर्षको एउटा बुहारी, एउटा नानी बिचरा विधवा हुनु पर्दैन थियो भन्ने हुन्छ कि बिचरा। के गर्ने, कस्तो पीडा भोग्नु पर्यो, कस्तो पीडा भोग्नु पर्यो। सहन नि गाह्रो, खप्न नि गाह्रो, नसहौँ भने नि कसरी नसहौँ है। आफ्नो परिवार आफूभन्दा पनि बढी, मलाई भन्दा पनि मेरो बुहारीलाई, मेरो भदालाई, मेरो बाबालाई, बिचरा बाबा जिन्दगीभरि सँगै कति दुःख सुख काट।